भेटाइरहेको छ।
कतिखेर आयो मैले कहिले
फोन खान्छ, फोन खान्छ। त्यसलाई झार न।
कसको लागि हो गुराँस प्रदीप? त्यस्तो मियान निसाला होइन होइन, यहाँ छ यहाँ। हामी बरुवा खोलाको करिब करिब आइसकेका छौँ। हिँड्दा हिँड्दा थाकिसक्यो, स्वर सुकेर पाकिसक्यो। त्यत्रुकै हामीलाई केही इनर्जीको खाँचो छ।
तपाईँ आफूलाई देखाएर भन्नु न।
गुराँस बोकेर कुदिरहेको छु हामी। म चाहिँ गुराँस बोकेर तिनवटा मात्रै गुराँस फुल्यो, केही झुलाएको छ। मौसम चाहिँ एकदम हुस्से लागेर अँध्यारो। अब 15 दिनपछि आइयो भने यहाँ पाखैभरि गुराँस फुलेर रातै। यस्तो गायकहरू कहाँ लुकेर बस्छ यार हाम्रो। यस्तो ट्यालेन्टहरू त निस्किनु पर्ने बाहिर। नेपालमा राम्रो ट्यालेन्टको खासै काम छैन भनेको हो रहेछ। बाटो पनि डेन्जर छ। अहिले 10
हामी
पुग्छ।
हामी छिट्टो पुग्छौँ नि, जस्ट हामी आनन्दले हिँडौँ न त्यहाँ आएपछि है।
ओहो बरुवा खोला, यही बरुवा खोलाको पानी पुग्छु म तल। पूजा सुजा गर नानीहरू। यहाँ चाहिँ यत्रो खोला छ
भेटाइरहेको छ।
कतिखेर आयो मैले कहिले।
फोन खान्छ, फोन खान्छ। त्यसलाई झार न।
यसले फोन पो खान्छ त राम्रो फोनै खाँदैन।
जुकाएन।
फोन खाँदैन।
धेरै। यो उदयपुरको चाहिँ एउटा चौबस्ता जस्तो छ, त्यसको लागि हामी दर्शन गर्दै गइरहेको छौँ। छ लाली गुराँस खपट
कोपिला भन न।
यहाँ पनि छ त उहाँहरू। कस्तो दामी गुराँस फुल्न, आमामा फुल्नु आँटेछ, कस्तो दामी छ।
गुराँस फुलेछ।
कोपिलाबाट निस्किँदैछ गुराँसै फुल्यो बनैमा मेरो मन भुल्यो।
मलाई
ओहो कति गुराँस हो my lord.
Please Bhola, Bhola मलाई दुईटा।
A गुराँस
प्रदीप उता टिपा उठ्यो। उयो तिम्रो हातमा उयो। भोला मलाई।
केटा हो, रुखै नभएको है। भोला तँ त भाँचिन आँटेछ। अँ ब्याक आऊ ब्याक, त हाँगा च्यातिन्छ त। तिम्रो टुप्पीको टिप्पा माथि यहाँनिर फ्याँक्दै भुइँमा। ओ my lord, उहाँ माथि छ भर। तिम्रो टुप्पी पछाडि हेर कस्तो दामी छ तिम्रो टुप्पो। उभा उभा त उभा उभा। अँ तलतिर हेर, तलतिर, यतापट्टि यतापट्टि छ। तिमीले अठ्याएको हात सिधा माथि। हो कस्तो दामी छ। अँ त्यो चाहिँ मलाई ल एक एकवटा सबैलाई पाउनु। गुराँसै फर्किँदैछ। गुराँस पाएर मन आमामा 4 फिटको मान्छे तन्केर 10 फिट भयो। गुराँस दिने मान्छे छ छैन भने त म गुराँस लिएर आउँछु, तिमीले अर्को जीवन लिएर आउनु। मलाई भोलाले गिफ्ट दिएको। गुराँसको सातो गयो प्रदीप। प्रदीपले गुराँस टिप्दा भा कसैले सुनेन। अनि कसले भ्याक पारेको? मैले स्पष्ट सुन्दा गुराँस टिप्दाखेरि थाहा थियो प्रदीप। गुराँस टिप्दाखेरि बल पऱ्यो।
झुटो कसम खायो। गुराँस आफ्नो मान्छेलाई मात्रै दिने। कसको लागि हो गुराँस प्रदीप त्यस्तो मेहनत?
निशालाई।
निशालाई होइन, होइन यहाँ छ, यहाँ निशा हेर त, निशा हो कि होइन भन। हो अरे मुस्कुरा
अघि म त्यस्तै भएको।
कला यार, रौता आउन आँट्यो नि, कला देखाएको हेर न, कला अक्खो छ। आमामा कला त यार,
सबै कले कला
गर्लफ्रेन्ड चाहिँ हुनुपर्छ क्या सर।
मेरोमा पर्दैन त।
विश्वास धेरै हो भएर अग्लो हुने इच्छा भएको। प्रदीप सब गुराँस खाइदिउँ हो, त्यो त डाँडामा थुप्रो पाइहाल्थ्यो नि म।
अहिले डाँडामा भेटायो भने
गुराँस भन्दा राम्री राम्री नानीहरू छन्।
कता भाइ कता? आज मेरो पार्वती त। आज पार्वती मेरो, पार्वती भाइ आज शिव आज जा है, आज पार्वती मेरो मेरो आज मेरो पार्वती।
पार्वती मेरो हो भन्दा भरे बोइजी यत्रो टाढा हेरे भाइ। फाइनली रौता पोखरीको ताल। ओहो बिचमा पो लभ भएको रहेछ त होइन? रौता पोखरी
किन सुक्दैछ त रौता पोखरीको पानी भन्ने विषयमा कुरा गर्न गइरहेको छु।
उदयपुर। रौता
यहाँको स्थानीयको अनुसार चाहिँ यहाँनिर पहिले रौता पोखरीमा धेरै पानी रहन्थ्यो, भरिँदै भरिँदै जान्थ्यो। तर अहिले चाहिँ यो पानी कम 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 हुँदै गइरहेको छ। यहाँ चाहिँ पानी सुक्नुको कारण चाहिँ यहाँनिर स्थानीय बासिन्दाहरूले यहाँनिर फोहोर गरेर गाई बस्तुहरू यहीँ पानी खाने लगायत यहाँनिर चाहिँ विभिन्न जनावरको मासु काटेर खाने जस्तो समस्याहरूले यहाँको पानी चाहिँ सुक्दै गइरहेको भन्ने चलन रहेको छ। अब वास्तविकता चाहिँ के हो, तर हामी सानो सानो हुँदाखेरि पनि यहाँनिर चाहिँ पानी भरिभर भरिभर हुन्थ्यो। आखिर किन सुक्दैछ त रौता पोखरीको पानी? तपाईँहरू पनि यहाँनिर आएर स्थानीय बासिन्दाहरूसँग बुझ्ने कोसिस गर्नुहोला। त्यहाँ जाँदाखेरि घुम्दाखेरि किन चाहिँ यस्तो भइरहेछ भन्ने कुराहरू चाहिँ सोध्नुहोला, बुझ्नुहोला।
के जाडो भयो। पैसा त 10-20 हजार बोक्नु पर्यो त। हामी मुस्ताङको फाइनली धेरै जाडोले खोक्रिसकेको अवस्था छ। अब जाडोले हामी हिँडिसकेको छौँ। बादलहरू किस खानलाई हिँडिसकेको छ। बादलहरू ओहो जमिनसँग क्या खतरा चुम्बन गरिरहेको अवस्था छ। ओहो अब फर्किने अवस्था भइसकेको छ जाडोले। अब फेरि जानु पनि फेरि धेरै बाटो रहेको छ, त्यसैले हामीलाई छिटोभन्दा छिटो यो चाहिँ एरोप्लेन बस्ने ठाउँ। यो डाँडा भनेको एकदम आकाशसँग जोडिएको डाँडा हो, क्षितिज भन्छन् यसलाई। त्यो एनसेल टावरको होला, एनसेल एनडिसीको।
खानुहुनेछ?
गुलिया खाँदा खाँदा बिस्कुट छ तिमीहरूको।
प्रसाद खाम त नयाँ कि पुरानो?
ल जाउँ साथीहरू, अब धेरै जाडो भइसकेको छ। ल ल ल ल ल बाई बाई बाई।
ल नाच, ल नाच, ल गीत गाउ त केटा, केटा हो। आहै ओहो ल है खै त है। केटीहरू जाडोले कक्रिगयो नि बिचरा। यो बादलमा तिमीसँगै रम्न मन छ, यो बादल जस्तो जम्न मन छ। चोर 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 चोर, ब्याक बोक्ने चोर। कोइली नम्बर 386, कोइली नम्बर 386। यो बादल झरी, बादलले एट्याक हान्ने बेला भइसकेको थियो, हामी घर फर्किँदै। हजुर केटाहरू बिस्तारै
उरालै हो क्या हो।
यता हो कि अलिक परबाट हो, जताबाट भए पनि रोड चाहिँ पुग्नु पऱ्यो। हुस्से लागेर केही देखेको छैन।
होइन, फेरि पिरो लागेको नि त एकछिन तिनीहरूलाई।
ए हामी फर्किँदै, अब फर्किँदैछौँ। जाडोले कक्रक्क। तारे भिरको पाखा भनेको यही हो। किन तारे भिर भनेको भन्दाखेरि यहाँ स्टोरी अघि सुनाउँदै थिएँ। यहाँ चाहिँ पहिले तारे गोरु लड्दा लड्दै भिरबाट खसेर मरेछ, त्यही भएर यसको नाम चाहिँ तारे भिर। यदि यहाँ माले गोरु मरेको भए माले भिर हुन्थ्यो। ओहो कस्तो हुस्याएको त, कस्तो एट्याक हानेको एक्कासी यार। अब केटा गोली झिक, गोली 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 यहाँ कराउन होला। आमा भुसेले त कस्तो हानेको त। ओहो केही देखिएछ? अन्धकार रात यार। पूजा हरालै भएन।
भाग्दैन।
भेडा हो कि बाख्रा हो?
भेडा त हो।
यस्तैको भेडा। ए यताको बाख्राको भुतले यस्तो भेडा भनेर छक्क भयो। भुत्ला त भेडै जस्तो छ। छ्या, भेडा भनेको स्क्याम हान्ने।